हजुर नमस्कार। र हिजो मैले त्यो जुन तपाईँले लिएको इन्टरभ्यू हेरेँ मैले, र त्यसमा त कतै केही हामीले नराम्रो गरेको जस्तो लाग्दैन। जति पनि हामीले काम गर्छौँ एउटा बोर्डमा पास गरेको हुन्छु, मन्थली मिटिङ राखेको हुन्छु। उहाँहरू 5जना हुनुहुन्छ, 5जना पनि एटेन्ड भएको हुन्छ र हाम्रो पिडिओ सरले पढेर सुनाउनुहुन्छ र बोर्डले जे पास गर्छ बोर्डबाट पास भएको कुरा नै हामीले अगाडि राखेको हुन्छु जनताको लागि। जुन 15 फिनान्सको कुरा गरिएको थियो, जुन 15 फिनान्समा स्किमहरू हालिएको छ त्यो जनताको बेनिफिटको लागि नै हालिएको छ र स्किम हामीले बोर्डमा पास गरेर नै सम्पूर्ण बोर्डले नै पास गरेर त्यो स्किम हामीले 15 फिनान्सको हालेको हो र अदरवाइज हामीले केही गरेको छैनौँ। हामी कानुनमा नै बाँधिएर कानुन यो संवैधानिक एउटा उहाँले भन्नुहुँदै थियो, हामीलाई सिकाउनु पर्दैन, उहाँले यो कन्स्टिट्युसनल बोर्ड हो भनेर हामीलाई पनि थाहा छ र हामीले जुन कन्स्टिट्युसनल बोर्ड छ र कन्स्टिट्युसनमा नै बसेर हामीले काम गरिरहेको छौँ। हामीले कसैलाई आँखापाखा गरेको छैनौँ। हामीले जनताको लागि जनताको सेवा गर्न यो चेयरमा बसेका हौँ र जनताको लागि नै हामी काम गर्नेछौँ। उहाँहरूले हामीलाई जुन अफवाहहरू हामीलाई बेपर्दाको जुन हामीलाई लगाइरहेको छ त्यो हामी कदापि पनि मान्दैनौँ।
केही डिस्कसै चर्चै गर्नु हुँदैन, मन परी तपाईँहरूले आफैले गरिरहनु हुँदैछ।
हेर्नुहोस्, पहिला बोल्नु अगाडि सोचेर बोल्नुपर्छ। बोर्ड छ, बोर्डमा 1/3 मेजोरिटी भन्दा पनि हाम्रो त पूर्ण बहुमतमा छ। हाम्रो 31 मेम्बर हो, 31 मेम्बरमा 5जना उहाँहरू छ, 6जना उहाँहरू छ, हामी 25जना छौँ र हामीले उहाँहरूलाई पनि मन्थली मिटिङमा सबै कुरा पढाएर सुनाएर बोर्ड 25जनाले ओके भएपछि हामीले बोर्ड मेजोरिटी जे छ मेजोरिटीमा हामी जान्छौँ। तर हामीले कसैलाई आँखापाखा गरेका छैनौँ। उहाँहरूको अफिस हो, उहाँहरूले जसरी हामी इलेक्टेड हो भनेर उहाँलाई बोध छ भने उहाँहरू पनि आएर डिस्कस गरेको हुनुपर्छ, आएर बसेको हुनुपर्छ। तर 2-3 दिन बादमा एक दिन आयो, आएर वात्ता आयो। यहाँ पोलिटिकलाइज नगरोस्, किनभने यो अफिस सम्पूर्ण जनताको लागि हो। खरसाङ पञ्चायत समिति जतिवटा पर्छ हाम्रो त्यो सबै जनताको लागि यो खरसाङ पञ्चायत समिति हो। यहाँ पोलिटिकलाइज नगरोस्, कुनै लिडर आएर हामीलाई धम्की दिने काम नगरोस्। हामी कुनै धम्कीसँग डराउने होइनौँ। तपाईँहरूले हामीलाई जहाँ घसेट्नुहुन्छ, हिजो घसेट्छु भन्नुहुँदै थियो हामीलाई कोर्टमा, तपाईँले सुप्रिम कोर्ट हाइकोर्टसम्म घसेट्नुहोस्, हामी जानेवाला छौँ। हामी कानुनदेखि बाहिरको काम गरेका छैनौँ। तपाईँ आएर हामीलाई धम्की दिने काम नगर्नुहोस्। हामी जनताको साथी त्यो चेयरमा बसेका हौँ, जनताको काम गर्छौँ र हामी जनतालाई नै सेवा गर्छौँ भन्ने म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु।
मुझे तो ये सब कुछ पता नहीं है, लेकिन बीजेपी के 4-5 जो पंचायत समिति मेंबर्स है आज ही आए थे, वो लोग मुझसे भी बात करके गया और आज इधर भी आया था, लेकिन ऐसा कुछ तो उसने कुछ नहीं बोला मुझे और कुछ नहीं पता किसने क्या बोला मुझे तो नहीं पता, बस मैं इतना ही बोल सकता हूँ।
यदि तपाईहरुले यथावत राख्नुभयो भने हाम्रो अर्को कुनै उपाय छैन, हामी तपाईहरुलाई सिधा कोर्टमा घसिट्नेछौँ। यो आक्रोश, यो कुण्ठा एक दिन यसले ठुलो डढेलो सल्काउँछ। प्लिज पोलिटिकली इन्फ्लुएन्स भएर पोलिटिकल व्यक्तिहरूको दलाल गरेर जिटिएका सभासदहरूको इन्टरफेरेन्सलाई तपाईहरुले पनि एक्सेप्ट गरेर तपाईहरुले एउटा दलालको रूपमा नियम भङ्ग गरेर तपाईहरुले जनतालाई अन्याय गर्नुहुन्छ, जनप्रतिनिधिहरूको मर्यादा खोस्नुहुन्छ भने हामी चुपचाप बस्ने छैनौँ। ग्राम पञ्चायत प्रधानले महिनावारी मिटिङै कल गरेको छैन। पञ्चायत समितिको यहाँ सबै पञ्चायत समितिलाई बोलाएर मिटिङै गरेको छैन। 15 फाइनेन्स कमिसनको पैसा कसरी आवन्टन भयो त्यो केही डिस्कस गरेको छैन। बिडिओले फ्ल्याटली रिफ्युज गर्दैछ मिटिङको प्रपोजलहरू। एउटा इलेक्टेड रिप्रेजेन्टेटिभलाई आज त्यस्तो प्रकारको व्यवहार गर्छ भने यहाँको जनताको के गति हुन्छ? This we do not want to happen at any cost. If it so continues, we will definitely bring him to book.